कुर्सीकै लागि फेरि एक भए ओली–प्रचण्ड, सत्ता बचाउन भयो गोप्य भागबण्डा। बालेनको सुशासनमा सबैभन्दा ठुलो धक्का, शिक्षा मन्त्रालयमै किन बढ्यो विवाद? दर्शकवृन्द नमस्कार। राजनीति, सुशासन र नागरिक सरोकारका विषयमा निष्पक्ष र निर्भीक विश्लेषण सहितको प्रस्तुति हाम्रो सरोकारमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी केवल सूचना दिँदैनौँ, सूचनाको जरोसम्म पुगेर त्यसको सत्यता र सान्दर्भिकताको परीक्षण गर्छौँ। राजनीतिदेखि नीति निर्माणसम्म र अर्थतन्त्रदेखि जनजीवनसम्मका विषयहरूलाई निष्पक्ष, निर्भीक र सन्तुलित ढङ्गले प्रस्तुत गर्नु नै हाम्रो मुख्य प्रयास हो। आउनुहोस् आजको विशेष प्रस्तुतितर्फ अघि बढौँ। जनताको लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक मूल्य र मान्यतालाई निर्लज्ज रूपमा कुल्चिएर हिजो एक अर्कालाई सिद्ध्याउने कसम खाएका पुराना वाम हस्तीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अस्तित्वको भिरबाट खस्ने आतंकमा छटपटाउँदै फेरि एकै टेबलमा नङ्ग्रा गाडेर बसेका छन्। काङ्ग्रेसको ढोका सधैँका लागि बन्द भएपछि सत्ताको कुर्सी जोगाउन मरिहत्ते गरेका यी ढोङ्गी नेताहरूले कोशी, बागमती र लुम्बिनीमा एमालेलाई अनि कर्णाली र सुदूरपश्चिममा माओवादीलाई बोकाइदिएर गरेको यो निर्लज्ज भागबण्डाको डिलले नेपाली राजनीतिलाई फेरि एकपटक फोहोरो दाउपेच, कुर्सीको लडाईँ र लज्जास्पद राजनीतिक विस्फोटको गम्भीर भुमरीमा धकेलेको छ। सार्वजनिक मञ्चबाट एकअर्काको चरित्र हत्या गर्ने र जेल नेलको हिसाब किताब देखाएर शत्रुता साध्ने यी पात्रहरू आज केवल मन्त्री पदको लोभमा कसरी घाँटी जोड्न पुगेका छन् भन्ने कुरा प्रदेश सरकारको यो लुछाचाँडीले छर्लङ्ग पारेको छ। मधेस र गण्डकीमा समेत अन्य दलहरूसँग बार्गेनिङ गर्दै गरिएको यो गिरोहबाजी कुनै वैचारिक पुनर्मिलन नभई उदाउँदै गरेका नयाँ राजनीतिक शक्तिहरूको आँधीबाट आफ्ना पुराना भ्रष्ट किल्लाहरू जोगाउन मरिहत्तेपूर्ण कसरत मात्र हो। विस्तृतमा प्रस्तुत छ यो विशेष रिपोर्ट।
नेपाली राजनीतिमा फेरि एकपटक उही पुराना र पतन भइसकेका सत्ताका भुइँफुट्टा खेलाडीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सत्ताको फोहोरी दाउपेच खेल्न एकै टेबलमा आइपुगेका छन्। कंग्रेस सभापति गगन कुमार थापाले कुनै पनि हालतमा तीन दलीय सहकार्य हुँदैन भन्दै ढोका बन्द गरिदिएपछि यी वाम हस्तीहरूलाई सत्ता जोगाउन अन्त कतै ओत लाग्ने ठाउँ नै रहेन। यो कुनै वैचारिक पुनर्मिलन र सिद्धान्तको धरातल होइन, यो त चुनावमा खाएको गम्भीर पछार, अस्तित्वको भिरबाट खस्ने आतंक र मन्त्रीको कुर्सी कसरी खोस्ने भन्ने व्यवस्थाको नाङ्गो राजनीतिक तमासा हो। लामो समयदेखि एक अर्कालाई सिध्याउन कसम खाएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच अन्तत प्रदेश सरकारको भागबण्डाको निर्लज्ज डिल फाइनल भएको छ। प्रदेश सरकारमा ओली–प्रचण्डको भागबण्डा अन्तर्गत कुन प्रदेश कसको भागमा पर्यो भन्ने तस्बिर अब पूर्ण रूपमा स्पष्ट भइसकेको छ। दुई शीर्ष नेताबीच भएको समझदारी अनुसार देशका विभिन्न प्रदेशमा सरकारको नेतृत्व बाँडफाँड गरिएको छ। सहमति अनुसार कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशको सरकार गठन तथा नेतृत्व नेकपा एमाले गर्नेछ भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको नेतृत्व अब नेपाली कम्युनिस्ट पार्टीको भागमा परेको छ। यसैगरी मधेस प्रदेश र गण्डकी प्रदेशमा सरकार गठनका सन्दर्भमा भने तत्काल कुनै एक दलको मात्रै निर्णय नभई प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूसँग समेत विस्तृत परामर्श गरेर मात्रै संयुक्त रूपमा निष्कर्षमा पुग्ने सहमति जुटेको छ। दुई शीर्ष नेताहरू बीचको यो भागबण्डाको वार्तापछि प्रदेश तहमा नयाँ सरकार गठनको प्रक्रिया अब थप तीव्रताका साथ अगाडि बढ्ने अपेक्षा गरिएको छ। हिजोका दिनमा एक अर्कालाई समाप्त पार्न सार्वजनिक मञ्चबाटै विष वमन गर्ने यी पात्रहरूको इतिहास अत्यन्तै कलंकित र छल कपटले भरिएको छ। केपी ओलीले माधव नेपाललाई गद्दार र पार्टी फुटाउने महाआरोप लगाएर एमालेबाटै धकेलेर निकालेका थिए भने माधव नेपालले पनि ओलीको तानाशाही प्रवृत्तिको विरोध गर्दै सर्वोच्च अदालतमा सही थपेर ओलीको सरकार ढालेका थिए। प्रचण्ड र ओली बीचको अहंकारको टक्करले त झन्डै 2/3 नजिकको तत्कालीन शक्तिशाली नेकपालाई नै चकनाचुर पारेको थियो। सार्वजनिक रूपमा एक अर्काको चरित्र हत्या गर्ने, अक्सिजन र स्वास्थ्य लाभको कामना समेत अस्वीकार गर्ने र जेल नेलको समेत हिसाब किताब देखाएर शत्रुता साध्ने यी नेताहरू आज केवल कुर्सी र मन्त्री पदको लोभमा फेरि घाँटी जोड्न आइपुगेका छन्। जनतालाई झुक्क्याउन उनीहरूले जति नै सिद्धान्तको जालझेल गरे पनि यो केवल व्यक्तिगत महत्वाकांक्षा पूरा गर्ने र उदाउँदै गरेका नयाँ राजनीतिक शक्तिहरूको आँधीबाट आफ्ना पुराना भ्रष्ट किल्लाहरू जोगाउने घिनलाग्दो राजनीतिक गिरोहबाजी बाहेक केही पनि हुनै सक्दैन।
सुशासन व्यवस्था परिवर्तन र मेरिटोक्रेसीका ठूला तथा आकर्षक नारा दिएर सिंहदरबार छिरेका प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्व आज आफ्नै मन्त्री परिषदको सबैभन्दा निकटतम र विश्वासिला मन्त्रीको स्वेच्छाचारी, अपरिपक्व तथा लाचार कार्यशैलीका कारण गम्भीर राजनीतिक सङ्कटको भुमरीमा फसेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मन्त्रालय सम्हाले यता देखाएको नाङ्गो भागबण्डा, नातावाद र जनविरोधी निर्णयहरूको श्रृङ्खलाले प्रधानमन्त्री शाहको सम्पूर्ण राजनीतिक साख र सुशासनको एजेन्डालाई नै गम्भीर प्रश्नको घेरामा उभ्याइदिएको छ। विश्वविद्यालयका प्राज्ञिक पदहरूमा गरिएको आफ्ना मान्छे भर्तीदेखि ऐन कानुनलाई समेत ठाडै धज्जी उडाएर गरिएका सनकी निर्णयहरूले मन्त्री पोखरेलको दोहोरो चरित्रलाई छर्लङ्ग पारिदिएको छ, जसका कारण आज सिङ्गो शिक्षा क्षेत्र अस्तव्यस्त बन्न पुगेको छ। यही स्वेच्छाचारिता, परीक्षा प्रणालीको बेथिति र विद्यार्थी मारा निर्णयहरूका विरुद्ध अहिले देशका प्रमुख विश्वविद्यालय परिसरदेखि सडकसम्म पोखरेल विरुद्ध विरोधको आँधी र कालो झण्डाहरू फहराउन थालेका छन्। छिमेकी देशहरू बङ्गलादेश र भारतमा शिक्षा मन्त्रीको अलोकप्रियताले निम्त्याएका विस्फोटक राजनीतिक घटनाक्रमहरूको स्पष्ट छनक नेपालमा पनि देखिन थालेको छ। त्रिवी वार्षिक उत्सव कार्यक्रमदेखि सार्वजनिक स्थलहरूमा नेपो बेबी मुर्दाबाद र राजीनामा माग्दै गुन्जेका नाराहरूले यो सरकारको लोकप्रियताको ग्राफ खस्किँदै गएको डरलाग्दो यथार्थ उजागर गरेको छ। यदि प्रधानमन्त्री बालेन्द्र शाहले बेलैमा आफ्ना मन्त्रीको यो लाचार र जनविरोधी प्रविधिलाई कूटनीतिक वा प्रशासनिक रूपमा नियन्त्रणमा लिएनन् भने शिक्षा मन्त्रीको यो कुर्सी नै आगामी दिनमा सिंगै बालेन सरकारको पतनको अपूरणीय धराप बन्ने निश्चित छ। विस्तृतमा प्रस्तुत छ यो विशेष रिपोर्ट। बालेन सरकारकै सबैभन्दा विवादित मन्त्री बने सस्मित पोखरेल, किन चर्कियो चौतर्फी विरोध? प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको 18 सदस्यीय मन्त्री परिषदमा सबैभन्दा विश्वासिला र निकट पात्रका रूपमा चिनिएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल अहिले आफ्नै अपरिपक्व कार्यशैली, स्वेच्छाचारिता र जनविरोधी निर्णयका कारण सरकारकै सबैभन्दा विवादित, अलोकप्रिय र लाचार मन्त्री बन्न पुगेका छन्। प्रधानमन्त्रीसँगको निकटताको आडमा उनले मन्त्रालयमा गरेको एकलौटी निर्णय, जनगुनासोप्रतिको चरम उपेक्षा र दोहोरो मापदण्डका कारण आज उनको चौतर्फी विरोध भइरहेको छ। प्रधानमन्त्री शाहले जतिसुकै राम्रा निर्णय गर्न खोजे पनि शिक्षा मन्त्री पोखरेलले त्यसमा आँखा चिम्लेर लाल मोहर लगाउने र आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्ने प्रविधिले अहिले सरकारको साख नै गुम्दै गएको छ। विश्वविद्यालय सुधार र मेरिटोक्रेसीका ठूला ठूला र चर्का भाषण गर्ने मन्त्री पोखरेलको व्यवहार भने ठिक विपरीत देखिएको छ। विश्वविद्यालयका पदाधिकारीहरूमा हुने राजनीतिक नियुक्तिले प्राज्ञिक क्षेत्र दूषित भएको दावी गर्ने पोखरेल स्वयंले त्रिवी उपकुलपतिमा डाक्टर भोला थापा र त्रिवी सेवा आयोगको अध्यक्षमा किशोर थापा जस्ता आफ्ना निकटका व्यक्तिहरूलाई छानी छानी नियुक्ति दिएर भागबण्डाको नाङ्गो नाच नाचिरहेका छन्। योग्यता र खुला प्रतिस्पर्धाको खोल ओढेर गरिएका यी नियुक्तिहरूले उनको दोहोरो चरित्र र नातावादलाई छर्लङ्ग पारिदिएको छ। त्यति मात्र होइन, नेपाल स्काउट ऐन 2050 ले कुनै पनि दलको सदस्य नरहेको व्यक्ति मात्र स्काउटमा हुनुपर्ने स्पष्ट व्यवस्था गरेको भए पनि विभिन्न दलका नेताहरूको ढोका चाहेर हिँड्ने सन्तोष कुमार थापालाई स्काउटको प्रमुख आयुक्तमा नियुक्त गरेर उनले ऐन कानुन र नियमको समेत ठाडै धज्जी उडाएका छन्। शिक्षा मन्त्रालयको यो स्वेच्छाचारी र लापरवाहीपूर्ण कार्यशैलीले अहिले सिङ्गो शिक्षा क्षेत्रलाई नै अस्तव्यस्त बनाइदिएको छ। हतार हतारमा माध्यमिक शिक्षा परीक्षा अर्थात् एसई र कक्षा 12 को नतिजा एक महिनामै निकाल्ने सन्की उद्घोष त गरियो, तर त्यसको परिणाम स्वरूप नतिजामा लथालिङ्ग स्थिति पैदा हुँदा हजारौं विद्यार्थीको भविष्यमा खेलबाड भयो। त्यस्तै कन्सल्टेन्सी व्यवसायीहरूलाई तर्साउन 25 लाख रुपियाँ धरोटी राख्नुपर्ने अव्यवहारिक र जनविरोधी नियम ल्याएर मन्त्रालयले आतंक सिर्जना गरेको छ। सबैभन्दा लज्जास्पद विषय त सरकारले शिक्षामा 3% समता शुल्क लागू गरेर पछि चर्को दबावपछि फिर्ता लिँदा समेत मन्त्री पोखरेल एक शब्द बोल्न सकेनन्। उनी टुलु टुलु हेरेर सरकारको निर्णयको लाचार साक्षी मात्र बने। यसैगरी सरकार बनेको 4 महिना बितिसक्दा पनि शिक्षकहरूका अधिकार र भविष्य जोडिएको बहुप्रतीक्षित शिक्षा विधेयक संसदमा ल्याउन नसक्नु वा यसमा कुनै चासो नदेखाउनु उनको चरम अक्षमता र निकम्मापनको पराकाष्ठा हो। मन्त्री पोखरेलको यही स्वेच्छाचारिता र जनविरोधी निर्णयहरूका कारण अहिले देशका प्रमुख सडकहरूमा विरोधको आगो दन्किएको छ। चितवनबाट काठमाडौँ फर्किने क्रममा संयुक्त विद्यार्थी संगठनहरूले मन्त्री पोखरेल विरुद्ध कालो झण्डा देखाउँदै शिक्षामा लगाएको कर खारेज गर र विद्यार्थी संगठनमाथिको प्रतिबन्ध हटाओ भन्दै चर्को नाराबाजी गरे। यसको एक साता नबित्दै त्रिवीको 67औं वार्षिकोत्सव समारोहमा किर्तिपुर पुगेका मन्त्री पोखरेल विरुद्ध स्वतन्त्र विद्यार्थी युनियन सोबियु खारेज गर्ने सरकारको असान्दर्भिक र षड्यन्त्रमूलक निर्णय विरुद्ध विद्यार्थीहरू सडकमा उत्रिए। त्रिवी परिसरमा मेरिटोक्रेसी लागू गर र नेपो बेबी मुर्दाबाद जस्ता नाराका साथ मन्त्री पोखरेलको राजीनामा माग्दै गरिएको प्रदर्शनले उनको लोकप्रियताको ग्राफ कति तल झरिसकेको छ भन्ने प्रश्न पारेको छ। जहाँ जहाँ शिक्षा मन्त्री पुगिरहेका छन् त्यहाँ त्यहाँ कालो झण्डा र विरोधका आँधीहरू उठिरहेका छन्। पछिल्लो समय दक्षिण एसियाका छिमेकी देशहरू बंगलादेश र भारतमा शिक्षा मन्त्रीहरूको अलोकप्रियता र स्वेच्छाचारिताकै कारण विद्यार्थी आन्दोलनले उग्र रूप लिएको इतिहास ताजा छ। बंगलादेशमा विद्यार्थी आन्दोलनबाट सत्ता परिवर्तन भएपछि चुनिएका शिक्षा मन्त्री डाक्टर ANL Ihsanul Haq Modin विरुद्ध अहिले विद्यार्थीहरू नै सडकमा उत्रिएर राजीनामा मागिरहेका छन् भने भारतमा पनि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको कार्यशैली विरुद्ध विद्यार्थी आन्दोलन उत्कर्षमा पुगेको छ। नेपालका शिक्षा मन्त्री सस्मित पोखरेल पनि ठिक यही बाटोमा हिँडिरहेका छन्। सुरुवाती दिनदेखि नै उनी विरुद्ध भइरहेका यस्ता चर्का विरोध प्रदर्शनहरूले बंगलादेश र भारतको जस्तै भयावह राजनीतिक विस्फोटनको स्पष्ट छनक दिइरहेको छ। यदि समयमै यो स्वेच्छाचारी कार्यशैली, भागबण्डाको राजनीति र जनविरोधी निर्णयहरू सुधार गरिएन भने मन्त्री पोखरेल विरुद्ध सडकमा दन्किएको यो असन्तोषको आगोले उनलाई मात्र नभई समग्र बालेन्द्र शाह नेतृत्वको सरकारलाई नै गम्भीर र अपूरणीय राजनीतिक सङ्कटमा धकेल्नेछ। नदी किनार सौन्दर्यीकरणको नाममा गरिब र विपन्न वर्गलाई बल जफती लखेट्ने, तर दशकौंदेखि सहरको मजदुरी र श्रम धानिरहेका सक्कली भूमिहीनहरूका लागि रोजीरोटी र जीविकोपार्जन कुनै ग्यारेन्टी नगरी गृह जिल्लातिर धपाउने राज्यको अपरिपक्व तथा क्रूर नीतिले सुकुम्बासी समस्यालाई थप गम्भीर मानवीय सङ्कटतर्फ धकेलेको छ। गाउँमा ओत लाग्ने जग्गा त मिल्ला, तर हाम्रो चुलो कसले बाल्छ र हामीलाई रोजगारी कसले दिन्छ भन्दै विस्थापितहरूको यो आक्रोशित र मार्मिक प्रश्नले उपत्यकाको विकासको खोल ओढेर गरिँदै गरेको यो मानवीय र लाचार पुनर्स्थापनाको नाङ्गो स्वरूपलाई छर्लङ्ग पारिदिएको छ। वर्षौंदेखि काठमाडौँको कोलाहलमा पसिना बगाएर गुजारा चलाउँदै आएका गरिबहरूलाई बिना कुनै ठोस विकल्प अञ्चल वा जिल्ला फेरेर धपाउनु भनेको उनीहरूको जीवनमाथि गरिएको ठाडो खेलबाड बाहेक केही पनि होइन। विस्तृतमा प्रस्तुत छ यो विशेष रिपोर्ट।
काठमाडौँका बागमती, मनोहरा र धोबीखोला किनारका अव्यवस्थित बस्तीहरू हटाउने क्रममा विस्थापित भएका भूमिहीन सुकुम्बासी मध्ये 40 जना परिवारको नाम सक्कली भूमिहीन सुकुम्बासीका रूपमा प्रमाणीकरण भएको छ। तर अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र भूमि समस्या समाधान समितिले छानबिन गरी नामावली सार्वजनिक गरे तापनि वर्षौंदेखि काठमाडौँमा मजदुरी, साना व्यवसाय वा विभिन्न काम गरेर गुजारा चलाउँदै आएका उनीहरूका लागि यो प्रमाणीकरण खुसी भन्दा बढी चिन्ता र अन्यलको विषय बनेको छ। बागमती सभ्यता एकीकृत विकास समितिले 2608 जनाको लगत भूमि समस्या समाधान समितिमा पठाएकोमा भूमि व्यवस्थापन तथा अभिलेख विकासको LRIS प्रणाली मार्फत देशभर खोजी गर्दा हालसम्म ती 40 जनाको नाममा मात्र कतै पनि जग्गा जमिन नभेटिएको पुष्टि भएको हो भने 6 जनाको अन्यत्र जग्गा देखिएकाले सुकुम्बासीको सूचीबाट हटाइएको छ र बाँकी 2500 भन्दा बढी आवेदनको छानबिन प्रक्रिया अझै जारी रहेको छ। एचङको होल्डिङ सेन्टरमा रहेका 12, बनेपा स्थित रेड क्रस तालिम केन्द्रका 9, राधास्वामी सत्संग होल्डिङ सेन्टरका 14, नगरकोट खानेपानी केन्द्रका 4 र बोडे स्थित कृषि तालिम केन्द्रका 1 जना गरी प्रमाणीकरण भएका 40 परिवारलाई भूमि सम्बन्धी ऐन र कार्यविधि अनुसार उनीहरूकै नागरिकता कायम रहेको गृह जिल्लामा जग्गा उपलब्ध गराउने प्रयोजनका लागि फारम भरेर सम्बन्धित जिल्ला समन्वय समितिमा पठाइएको छ। तर विकास, पूर्वाधार र रोजगारीका अवसरबाट विमुख भएर दशकौं अघि काठमाडौँ भित्रिएका यी परिवारलाई पुनः उनीहरूकै पुराना र विकट गाउँमा फर्काउने सरकारी तयारीले उनीहरूमा आक्रोश र निराश थपेको छ। जहाँ ताप्लेजुङको पाथिभरा याङबरक गाउँपालिका जानुपर्ने बोडे सेन्टरमा आश्रित डकर्मी तथा रङरोगनको काम गर्ने मदन कामीले सानैमा गाउँमा दुःख पाएर झापा हुँदै काठमाडौँ आएको र अहिले पनि त्यो ठाउँ पहिरो जाने तथा खोलाको छेउमा रहेकाले आफ्ना दुई साना नानीहरूलाई लगेर बस्न नमिल्ने र उनीहरू अशिक्षित नै हुने भन्दै भावुक व्यथा पोखेका छन्। त्यस्तै मनोहरा खोला किनारबाट विस्थापित भई बनेपा पुर्याइएका र हाल जबरजस्ती इचङ्कु सारिएका राजेन्द्र निरौलाकी श्रीमती रिमा पोखरेलले आफूहरू काठमाडौँ बसेको 20 वर्षभन्दा बढी भइसकेको र 3 महिनामा 3 पटक ठाउँ सारिएकाले मर्नुभन्दा बहुलाउनु निको भने जस्तै भई छोरीको पढाइ र जीवन गुजारा झन गाह्रो भएको बताएकी छन्। अर्कोतर्फ सुकुम्बासी व्यवस्थापनको यो विषयलाई लिएर समाज र सामाजिक सञ्जालमा नागरिकहरूका विभिन्न टिप्पणी सुरु भएका छन्। एकातर्फ उपत्यकाका नदी किनार र सार्वजनिक जग्गा अतिक्रमण मुक्त बनाउनु पर्ने तर्क छ भने अर्कातिर सुकुम्बासीहरूका अडानलाई लिएर सुकुम्बासीलाई काठमाडौँकै टुडीखेलमा वा टुडीखेल वरपर नै जग्गा दिनुपर्छ, उनीहरूलाई स्थायी ठेगानामा जग्गा दिएर राज्यले अपमान नगरोस्, काठमाडौँ बाहेक अन्त जग्गा दिइयो भने त त्यो उनीहरूका लागि डिपोर्ट अर्थात् देश निकाला सरह मानिनेछ जस्ता व्यङ्ग्यात्मक टिप्पणीहरू मार्फत सर्वसाधारणको दृष्टिकोण र वास्तविक भूमिहीनले भोगिरहेको जटिल सामाजिक आर्थिक यथार्थ बीचको गहिरो दूरी उजागर भएको छ। भूमि सम्बन्धी नियमहरू 2021 अर्थात् 19औं संशोधन 2078 अनुसार भूमिहीन सुकुम्बासीलाई आवासका लागि काठमाडौँ उपत्यका र सहरी क्षेत्रमा 130 वर्गमिटर करिब 4 आना, अन्य क्षेत्रमा 340 वर्गमिटर करिब 10 आना 2 दाम तथा कृषि प्रयोजनका लागि तराई र भित्री मधेसमा 5 कट्ठा 18 धुर करिब 3 रोपनी 14 आना र हिमाल तथा पहाडमा करिब 5 रोपनी 14 आना जग्गा दिइने व्यवस्था रहेको छ। प्रमाणीकरण भएका कागजात सम्बन्धित जिल्ला समन्वय समितिमा पुगेपछि विस्थापितहरूले पालिका र ओडामा पुगेर 7 दिने हक दावीको सूचना सामना गर्नुपर्ने र कुनै उजुरी नपरेमा मात्र जिल्ला समितिले जग्गाधनी पूर्जा उपलब्ध गराउने कानुनी प्रक्रिया रहेको छ। भूमि समस्या समाधान समितिका अध्यक्ष बलभद्र बास्तोला र बागमती सभ्यता समाजशास्त्री खगेन्द्र विष्टका अनुसार काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटै जिल्लाले उपत्यकाभित्र सुकुम्बासीलाई वितरण गर्न खाली जग्गा नभएको औपचारिक जानकारी गराइसकेकाले उनीहरूलाई गृह जिल्ला पठाउनुको विकल्प नदेखिएको र काठमाडौँ छाड्न नमान्नेहरूको हकमा एकीकृत आवासीय अर्थात् भर्टिकल अपार्टमेन्ट मोडल अपनाउन सकिने भए पनि हालका लागि उनीहरू आफ्नै जिल्लाको सम्पर्कमा जानुपर्ने सरकारी अडान रहेको छ। विगत 4 दशकमा 40 भन्दा बढी आयोगहरू गठन भए पनि यो समस्या राजनीतिक भोट बैंक, नक्कली सुकुम्बासी हुकुमबासीको घुसपैठ र भूमिहीन हुनुलाई केवल जग्गा नहुनु मान्ने तर रोजगारी जीविकोपार्जनको पाटोलाई उपेक्षा गर्ने नीतिका कारण समाधान हुन सकेको छैन। तसर्थ काठमाडौँलाई सुन्दर र व्यवस्थित बनाउने क्रममा वर्षौंदेखि सहरको तल्लो तहको श्रम धान्दै आएका गरिब वर्गको उठीबास नलगाई नक्कली सुकुम्बासीहरूका लागि उपत्यकामै सस्तो भाडाका एकीकृत सार्वजनिक आवास उपलब्ध गराउने, गृह जिल्ला फर्कनेहरूका लागि जग्गाका साथै कृषि अनुदान, सिप र पुनर्स्थापना प्याकेज दिने र नक्कली सुकुम्बासीमाथि कडा कानुनी कारवाही गर्ने जस्ता सन्तुलित तथा दिगो नीति अपनाएर मात्र हो जटिल समस्याको न्यायोचित हल निकाल्न सकिन्छ।
पुरानो नेतृत्वको अहंकार, अदालती हट र भागबण्डाको घिनलाग्दो राजनीतिले नेपालको लोकतान्त्रिक आन्दोलनको मियो मानिने नेपाली काङ्ग्रेसलाई औपचारिक रूपमा विभाजनको गम्भीर खाडलमा धकेलेको छ। विशेष महाधिवेशनबाट शेरबहादुर देउवालाई बढारेर गगन थापाले पार्टीको बागडोर सम्हालेको वर्षौं दिन पनि नबित्दै सुरु भएको यो भाग 2 को सत्ता सङ्घर्षले देशको सबैभन्दा पुरानो र ठूलो पार्टीलाई फेरि एकपटक लज्जास्पद आन्तरिक विस्फोटको सङ्घारमा पुर्याइदिएको छ। अदालतको स्पष्ट फैसलालाई समेत कुल्चिएर इतर समूहले मचाएको यो समानान्तर किचलो र कुर्सीको नाङ्गो नाचले सिङ्गो पार्टीलाई फेरि एकपटक बन्धक बनाएको छ। विदेशबाट जारी गर्ने सन्की विज्ञप्ति र सर्वोच्चको दैलोमा गरिएको पुनरावलोकनको यो नाटकले देउवा समूह पार्टीलाई पुनर्जीवित दिन होइन, आफ्नै स्वार्थका लागि सिँगै सङ्गठन ध्वस्त पार्न उद्धत गरेको छर्लङ्ग पारेको छ। एकातिर कानुनी तिकडम र अर्कोतिर साउन 29 को विद्रोही भेलाको धम्कीले काङ्ग्रेसभित्र मेलमिलाप र सहमतिको सबै ढोकाहरू सधैँका लागि बन्द गरिदिएका छन्। यदि यो अदालती जिद्दी र व्यक्तिगत अहंकारलाई बेलैमा ठेगान लगाइएन भने यो आन्तरिक द्वन्द्वको आँधीले नेपाली काङ्ग्रेसको ऐतिहासिक विरासतलाई मात्र खरानी बनाउने छैन, समग्र देशको राजनीतिक स्थायित्वलाई नै गम्भीर धरापमा पार्नेछ। थप विश्लेषणसहित प्रस्तुत छ यो विशेष रिपोर्ट।
नेपाली काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्ष र वैधानिकताको लडाईँले फेरि नयाँ र उग्र रूप लिएको छ। गत पुस अन्तिममा सम्पन्न भएको विशेष महाधिवेशनबाट पार्टी सभापतिको जिम्मेवारीबाट हट्न बाध्य भएका निवर्तमान सभापति शेरबहादुर देउबा र उनको समूह हालको इतर पक्षले नयाँ नेतृत्वलाई स्वीकार गर्न नसक्दा काङ्ग्रेस विवादको भाग 2 मञ्चन सुरु भएको छ। गगन कुमार थापाको नेतृत्वमा रहेको वर्तमान संस्थापन पक्षलाई चुनौती दिँदै देउबा समूह फेरि सर्वोच्च अदालतको ढोका पुगेपछि पार्टीभित्र वार्ता र सहमतिका सम्पूर्ण बाटाहरू बन्द हुने जोखिम बढेको छ। विशेष महाधिवेशनको वैधानिकता र निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले सदर गरिसकेको अवस्थामा पनि पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताहरूले फैसला पुनरावलोकनको माग गर्दै सर्वोच्चमा निवेदन दिएका छन्। यसले एकातिर कानुनी लडाईँलाई लम्ब्याइएको छ भने अर्कोतिर साउन 29 गतेका लागि तय गरिएको इतर समूहको राष्ट्रिय भेलाले पार्टीलाई विभाजनको संघारमा पुर्याएको राजनीतिक विश्लेषकहरूको ठहर छ। लामो समय प्रवासमा रहेका देउबाले यसबीचमा देशमा सम्पन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा समेत कुनै औपचारिक धारणा सार्वजनिक गरेका थिएनन्। चुनावको जस्तो संवेदनशील समयमा मतदातालाई अपील गर्न र कार्यकर्तालाई सम्हाल्न विज्ञप्ति निकालेका देउबाले अहिले आएर पार्टीको आधिकारिक लेटरहेड बिना नै सन्देश जारी गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विज्ञप्तिमा देउबाले आफूलाई पूर्व प्रधानमन्त्री वा पूर्व सभापति जस्ता कुनै पनि पदीय हैसियतमा प्रस्तुत गरेका छैनन्, केवल नेपाली काङ्ग्रेस मात्र लेखेका छन्। यसको पछाडिको मुख्य कारण गगन थापा नेतृत्वको वर्तमान संस्थापन पक्षले उनीहरूलाई पूर्व सभापतिको हैसियतमा मान्यता नदिनु र आधिकारिक लेटरहेड प्रयोग गर्नबाट वञ्चित गर्नु नै हो। प्रतिशोध होइन, सहकार्य चाहिएको छ। त्यसैले इतिहासबाट प्राप्त अनुभव, परिवर्तनको ऊर्जा र प्रविधि तथा ज्ञानले सम्पन्न नयाँ पुस्ताको सृजनशील क्षमता बीच मनको एकता, राष्ट्रिय संवाद र साझा सहकार्यको आवश्यकता आज पहिले भन्दा अझ बढी सान्दर्भिक बनेको छ, देउबाले आफ्नो सन्देशमा उल्लेख गरेका छन्। देउबाले सरकार र पार्टी नेतृत्वप्रति लक्षित गर्दै थपेका छन्, आज देशलाई विभाजन होइन, एकता चाहिएको छ। अविश्वास होइन, विश्वास चाहिएको छ। सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्छ, तर म नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि पूर्ण आस्था र समर्पण भाव राख्छु। प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठेर राष्ट्र निर्माणको साझा सम्पर्क गर्नुपर्ने उनको यो अपिललाई उनका समर्थकहरूले परिपक्व राजनीतिक सन्देश मानेका छन् भने संस्थापन पक्षले यसलाई अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्ने इमोसनल कार्डका रूपमा बुझेको छ। अदालतको दैलोमा काङ्ग्रेस विवादको भाग 2 को चर्चालाई पनि नकार्न सकिन्न। काङ्ग्रेस विवादको चुरो पुस अन्तिम साता भएको थियो। विशेष महाधिवेशनसँग जोडिन्छ। उक्त महाधिवेशनले शेरबहादुर देउबालाई पदमुक्त गर्दै गगन कुमार थापालाई सभापतिमा निर्वाचित गरेको थियो। नेतृत्वको केन्द्रीय समितिलाई आधिकारिक मान्यता दिएपछि देउबा समूह सर्वोच्च अदालत गएको थियो। तर गत वैशाख 4 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले निर्वाचन आयोगको निर्णयलाई सदर गर्दै विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन कुमार थापाको कार्य समितिलाई नै आधिकारिक मान्यता दियो। देउबा पक्षले दायर गरेको रिट खारेज भयो। अदालतको पूर्ण पाठ आए लगत्तै देउबा समूहले त्यो हारलाई स्वीकार गरेन। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताहरूले वारेस मार्फत सर्वोच्चमा पुनरावलोकन निवेदन दर्ता गराएका छन्। उनीहरूले वैशाख 4 को फैसला कानून तथा तथ्यमा आधारित त्रुटिपूर्ण रहेको दावी गर्दै 3 जना न्यायाधीशको पूर्ण इजलासबाट यो विवादको अन्तिम फैसला हुनुपर्ने माग राखेका छन्। यसको अर्थ हो देउबा समूह अझै पनि गगन थापालाई सभापति मान्न तयार छैन र पार्टीको साँचो कानुनी रूपमै फिर्ता ल्याउन अन्तिम अस्त्र प्रयोग गरिरहेको छ।
राजनीतिक शक्ति प्रदर्शन साउन 29 को राष्ट्रिय भेलाको नालीबेली। एकातिर कानुनी लडाई लडिरहेको देउबा समूह इतर पक्षले अर्कोतिर समानान्तर राजनीतिक गतिविधि पनि तीव्र बनाइएको छ। साउन 6 गतेको बीपी स्मृति दिवसलाई इतर समूहले संस्थापन पक्षसँग नमिलाई छुट्टै मनायो। उक्त कार्यक्रम पार्टीको नीति र कार्ययोजनामा केन्द्रित हुनुको साटो वर्तमान सभापति गगन थापालाई गाली गर्ने मञ्चका रूपमा परिणत भएको भन्दै काङ्ग्रेसभित्रै आलोचना पनि भयो। शुक्रबार काठमाडौँको चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको इतर समूहको बैठकले आक्रामक रणनीतिका साथ साउन 29 गते राष्ट्रिय भेला गर्ने निर्णय गरेको छ। यस भेलाको तयारीका लागि विभिन्न उपसमितिहरू गठन गरिएका छन्। इतर समूहका नेता मिन विश्वकर्माका अनुसार पार्टीका 165 वटै निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधि खटाउने निर्णय भइसकेको छ। यो राष्ट्रिय भेलाको तयारी समितिको कमान्डर कसलाई बनाउने भन्ने विषय टुङ्ग्याउन 14औं महाधिवेशनबाट निर्वाचित पुरानो केन्द्रीय समिति वा कार्य सम्पादन समितिको बैठक बोलाउने तयारी समेत देउबा पक्षले गरेको छ। अदालत जाने र समानान्तर गतिविधि गर्ने इतर समूहको यो दोहोरो रणनीतिको पछाडि देउबाकै प्रत्यक्ष निर्देशन र संकेतले काम गरेको नेताहरूको भनाइ छ। यस विषयमा प्रश्न पार्दै नेता मिन विश्वकर्मा भन्छन्, हामी कानुनी तथा राजनैतिक लडाई सँगसँगै लडिरहन्छौँ भनेर पहिले नै निर्णय गरेका थियौँ। हामीले मिल्छ भनेर आशा पनि गरेका छौँ। नमिल्दा नयाँ कार्यदिशामा जाने तयारी पनि गरिराखेका छौँ। अदालतबाट पुनरावलोकन गर्दा त्यति बेलाको निर्णय अति अन्यायपूर्ण छ, त्यसलाई कानुनी बाटोमा किन बाँकी राख्ने भनेर अघि बढेका हौँ। इतर समूहको स्पष्ट रणनीति छ। यदि सर्वोच्च अदालतको 3 सदस्यीय इजलासले पुनरावलोकन मार्फत आफ्नै पक्षमा फैसला दिएमा पार्टीको नेतृत्व स्वत देउबाकै हातमा फर्किनेछ। तर फैसला आउन ढिला भएमा वा संस्थापन पक्षसँग सम्मानजनक सहमति अर्थात् मेलमिलाप नभएमा साउन 29 गतेको भेलाबाट कडा राजनैतिक कार्यदिशा अर्थात् समानान्तर कमिटी वा नयाँ पार्टीको अभ्यास अघि बढाउने। वार्ताको ढोका बन्द कि सहमतिको दबाव, संस्थापन पक्षको कडा काउन्टरबारे चर्चा गरौँ। देउबा समूहको यो कदमलाई गगन थापा नेतृत्वको संस्थापन पक्षले भने पार्टी अनुशासनको ठाडो उल्लङ्घन र वार्ताको ढोका बन्द गर्ने रणनीतिका रूपमा लिएको छ। पार्टीका वैधानिक संरचनाहरूले पूर्ण रूपमा काम गरिरहेको अवस्थामा छुट्टै भेला गर्नु र सर्वोच्चको फैसलालाई चुनौती दिँदै पटक पटक अदालत धाउनुलाई संस्थापन पक्षले प्रतिगामी कदम भनेको छ। काङ्ग्रेस सहमहामन्त्री प्रकाश स्नेही रसाइलीले देउबा समूहको गतिविधिप्रति कडा आपत्ति जनाउँदै भनेका छन्, अराजक ढङ्गले पार्टी सभापति र नेताहरूलाई गाली गर्ने, अदालत पनि जाने अनि सहमतिमा आउँछौँ पनि भन्ने कुरा दोहोरो चरित्र हो। अदालत गएर उहाँहरूले वार्ताको ढोका पूर्ण रूपमा बन्द गर्नुभएको छ। उनले अगाडि थपेका छन्, उहाँहरूले हामीलाई तपाईँहरू आफ्नो बाटो हिँड्नुहोस् भन्नुभयो। थप छलफल गर्ने र पार्टी एकता चाहिने मान्छे अदालत जाँदै जाँदैन नि। संवैधानिक निकाय अर्थात् निर्वाचन आयोग र सर्वोच्च अदालतका दुईजना न्यायाधीशले गरेको फैसलालाई नमानेर फेरि तीनजना न्यायाधीश चाहियो भन्दै अदालत जानु भनेको सहमतिमा आउने कुरा होइन। यो भनेको अझै पनि हामी प्रतिगमनकै बाटोमा हिँड्छौँ भन्ने हट हो। संस्थापन पक्षका नेताहरूको बुझाइमा विशेष महाधिवेशनले काङ्ग्रेसभित्र लामो समयदेखि जकडिएको यथास्थितिवादलाई तोडेर नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गरेको छ। यसलाई आम कार्यकर्ता र नागरिक पंक्तिले समेत स्वागत गरिसकेको अवस्थामा पुरानो नेतृत्वले आफू नभए पार्टी नै चल्न नदिने नियत राखेको आरोप गगन पक्षको छ। कार्यकर्तामा चरम निराशा, अबको बाटो के त? काङ्ग्रेस विवादको यो भाग 2 मञ्चन भइरहँदा देशभरका लाखौं कार्यकर्ता भने चरम निराशा र अलमलमा छन्। हिजोका दिनमा शेरबहादुर देउवाको नेतृत्वलाई संस्थापन र रामचन्द्र पौडेल वा शेखर कोइराला गगन थापाको समूहलाई इतर पक्ष भनेर चिनिन्थ्यो। तर पुसको विशेष महाधिवेशनपछि यो भाष्य उल्टिएको छ। आज गगन थापा संस्थापन बनेका छन् भने दशकौंसम्म पार्टी सत्ता र राज्य सत्ताको केन्द्रमा रहेका देउवा इतर वा विद्रोही समूहको नेता बन्न पुगेका छन्। कार्यकर्ताहरूलाई अहिलेको आधिकारिक र को विद्रोही भनेर छुट्याउन गाह्रो भइरहेको छ।
अदालतले गगनलाई आधिकारिकता दिइसकेको छ, तर देउबाको पुरानो प्रभाव र राजनीतिक लिगेसीले गर्दा पार्टी संयन्त्र अझै पूर्ण रूपमा एक ढिक्का हुन सकेको छैन। अब काङ्ग्रेसको भविष्य मुख्य रूपमा दुईवटा कुरामा निर्भर हुने देखिन्छ। पहिलो, सर्वोच्च अदालतले पूर्णबहादुर खड्काले दर्ता गराएको पुनरावलोकन निवेदनलाई कसरी लिन्छ? यदि अदालतको निस्सा प्रदान गरेर पुरानो फैसला उल्ट्यायो भने काङ्ग्रेसमा गगन थापाको भविष्यमाथि गम्भीर धक्का लाग्नेछ। दोस्रो, साउन 29 गते देउबा पक्षले गर्ने राष्ट्रिय भेलाले कस्तो राजनीतिक स्वरूप ग्रहण गर्छ? यदि उक्त भेलाले समानान्तर कमिटी घोषणा गर्यो भने नेपाली काङ्ग्रेस औपचारिक रूपमै विभाजनको डेलमा पुग्नेछ। देउबाले हङकङबाट पठाएको सहकार्य र एकताको सन्देश साँच्चै नै पार्टी एकताका लागि थियो वा अदालत र संस्थापन पक्षलाई दबावमा राख्ने राजनीतिक अस्त्र मात्र थियो भन्ने कुरा आगामी साउन 29 गतेको भेला र सर्वोच्च अदालतको आगामी कदमले नै प्रश्न पार्नेछ। जे होस्, नेपालको सबैभन्दा पुरानो र ठूलो लोकतान्त्रिक पार्टीभित्रको यो शक्ति सङ्घर्षले समग्र देशको लोकतान्त्रिक प्रक्रिया र राजनीतिक स्थिरतामै गम्भीर प्रश्न चिन्ह भने खडा गरिदिएको छ।
दर्शकवृन्द, आजका लागि हाम्रो सरोकार यति नै। आगामी अङ्कमा यस्तै गम्भीर विषय, खोजपूर्ण तथ्य र सत्यको खोजीका साथ हामी फेरि भेट्नेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण टिमका साथ म पनि बिदा लिन्छु। हवस् त, नमस्कार।